युवा भन्न पातको हजुर जस्तो गर्दा यस्तै गरिकन आन्दोलन गर्दा गाई गोरु नभए त खेती कसरी लाउनु? देश जसले बनायो त्यसैको। आफ्नो देश आफै बनाउनु भन्ने, अर्का देशले बनाउने होइन, आफ्नो खुट्टा आफै उभिनुपर्छ। अझ केही पुगेको छ, केही गरेको छ, केही गर्नु पर्यो नि। खालि विदेशै भन्छन्, विदेशै भन्छन्, धनीको छोरा विदेश छन्, गरिबको छोरा यहाँ छन्। ठक्कै जर्मन कि अगाडि भइदिए भए हुन्थ्यो कि पछाडि भए हुन्थ्यो।
नमस्ते बुवा, कहाँबाट आउनुभयो अनि हजुरको नाम के हो?
हामी जुम्ला,
जुम्लाबाट आउनुभयो। हजुरको नाम चाहिँ?
मेरो बिरजित राउत
हजुरले यो टोपी बेच्नुहुँदो रहेछ, टोपी अरू के छ?
हो। औँठी छ, औँठी छ, टोपी छ।
औँठी। हजुर, त्यही बेच्ने काम गर्नुहुन्छ अहिले। अनि कहाँ बसिराख्नु भएको छ?
हामी कोटेश्वर बस्छौँ।
कोटेश्वर। कोटेश्वर कुन ठाउँ बस्नुहुन्छ?
कोटेश्वर महादेव स्थान अर्ली
ए
स्याउ बिक्री गर्छु।
ए स्याउ पनि ल्याउनुहुन्छ यता?
हामी जुम्लाको स्याउ ल्याएर बेच्छु।
ए अनि कोटेश्वरमा को कोसँग बस्नुहुन्छ, को को हुनुहुन्छ?
कोटेश्वरमा छोरी छ, छोरा छन्,
अनि यहाँ काठमाडौँ यहाँ आएको चाहिँ कति भयो तपाईँ?
भयो होला 9-10 वर्ष जति भयो।
9-10 वर्ष भइसक्यो। अनि हजुर आफू चाहिँ कति वर्ष हुनुभयो?
म त 12 सालको।
12 सालको। भनेपछि हजुर 70 पुगिसक्नुभयो। हजुर यता आएको 10 वर्ष भयो भन्नुभयो। ए सुरुमा आउँदाखेरि के गर्नु भएको थियो?
यस्तै हो, औँठी बेच्ने, अर्को गर्ने, छोराछोरी पढाउने। छोराछोरी यतै पढ्छन्, कान्छी छोरी बेजुलर पढ्छ, अनि आजभोलि अब बिदा हुन्छ होला।
ए हजुरका छोराछोरी चाहिँ कति हुनुहुन्छ?
अब
छोराछोरी कति हुनुहुन्छ?
छोरा मेरा 4वटा,
ए 4जना छोरा। छोराछोरी, छोरी कति छोरा कति हो?
3टा छोरी 4वटा छोरा।
अहिले सबै पढ्दै हुनुहुन्छ?
होइन, एउटा छोरो आर्मी छ, एउटा पुलिस छ, अनि एउटा छोरो अब यस्तै व्यापार गर्छ स्याउको, अनि एक छोरो जुम्लामा शिक्षक छ, मास्टर।
ए हजुरले चाहिँ पहिल्यै सानोमा के गर्नुभयो? सानोमा
सानोमा भेडा पालियो हजुर, भेडा पालेको
लेक गएर, लेक माथि माथि गएर है।
हजुर। लेकमा पाल्ने, पाल्ने। हामी पहिला भेडा पालेको हो के।
कति भेडा थिए हजुरका?
भेडा त त्यही बेला हजुर धेरै त थिएनन्, 1000-1200 जति हुँदा होला। छैनन्, छोराबारी पढ्न लागे, कोही कहीँ गए, कोही कहीँ जागिरी भए, भेडा छैनन् हजुर, छैन।
अरू गाई गोरुहरू पनि पाल्नु भयो होला।
गाई गोरु नभए त खेती कसरी लाउनु? अरू भेडा सेडा छैनन्, गाई गोरु त छन्।
टोपी पनि रहेछ है, कहाँको टोपी हो?
टोपी त जुम्लाको टोपी छ, अरू पनि छ टोपी त
ए जुम्लाकै टोपी हो?
जुम्लाको।
त्यो केबाट बन्ने रहेछ?
यो अल्लाबाट, यो अल्लाको हो, सिस्नो अल्लाको।
ए आफैले बनाउने हो र?
यो हामीले बुन्ने हो क्या, सिलाउने त यतै हो, हामीले बुन्दैनौँ, तर हामीले बुन्ने कपडा हो।
ए
पहिला हामी राडी पाखी लिउ बुन्ने हो क्या।
आज हामी यो आन्दोलनमा छौँ है, यसो बारेमा के थाहा छ हजुरलाई?
हजुर, केही आन्दोलन मैले थाहै छैन, अब के को के मैले त्यो पक्कै छैन त हजुर। अब यो आन्दोलन भने मैले थाहा छैन। अब कोही विद्यार्थीको भन्छन्, कोही अब टिकटक मोबाइल रोकिएर भन्छन्, अब म चलाउन जान्दैन हजुर, अब नयाँ कुरा गर्नु पनि भएन।
त्यही रोकिएर टिकटक चलाउन नपाएर हो,
भन्छन् रोकिएर आन्दोलन गरेको, अब टिकटक गर्न पाइएन अनि फोन गर्न पाइएन भन्छन्। अब हामी मोबाइल चलाउन जान्दैन, के थाहा त हजुर। हामी चाहिँ
देशमा भ्रष्टाचार भयो होइन, नेताहरूले राम्रो गरेनन् भनेर पनि भनिएको छ नि त।
ठिक छ।
हजुरलाई चाहिँ के लाग्छ, देशमा नेताहरू बिग्रिएका हुन् कि?
अब हामी त देशमा आफ्नो गाउँ आफै बनाऊ भने आफ्नो देश जसले बनायो त्यसैको। हाम्रो त जुम्लामा ज्ञानेन्द्र साईले अब रोड बनायो, अहिले स्याउ आयो भत्ताभत, अनि जग्गै बनायो। हामी त अब ज्ञानेन्द्र साईले भन्ने रह्यौँ त। अहिले रोड गयो, जग्गै भयो। हाम्रो जुम्ला स्याउ कुन चियो हजुर, सर्ट चियो, गाईले खान्न चियो, भेडाले खान्न चियो। अहिले हामी रोडमा आइरहेको छ, घर घरै ढोका ढोकामा जान्छौँ हामी, हिँड्नुहोस् भन्छन्। हाम्रो कोठामा छ
स्याउ
स्याउ, स्याउ हाम्रो कोठोभरि छ त
उहाँबाट आन्दा ल्याउँदा
हजुर। अब छोराले सबैले हाल्छन्, अनि हालेर हाम्रो कोठामा छ के।
कसरी बिक्री यहाँ यसै डुलेर बिक्री गर्नुहुन्छ स्याउ?
हामी त कोठामा आफै आउँछन् लिन्छन्, कोहीले कोठामा लिन्छन्, कोहीले
अनि जुम्ला त स्याउ पाइने सबभन्दा होइन, त्यो राम्रो ठाउँ, उपजाउ हुने ठाउँ।
हाम्रो स्याउ हुने जग्गा हो के।
अनि मान्छेले जुम्लाको स्याउ भन्दाखेरि मन पराउँछन् कि कस्तो गर्छ?
अब आजसम्म मन पराएका छन् त, अनि खान्छन्।
हजुर, जुम्लाकै कुरा गरौँ न, हजुरको जुम्लाको पहिलाको भन्दा विकास भएको छ?
पहिला रोड थिएन हजुर, केही थिएन, अहिले रोड बन्यो, विकास भइरहेको छ। स्याउ थिएन, अहिले स्याउ भयो, उत्पन्न भयो, अझ लाउँदैछौँ। त्यही त हो।
आज यो ल्याउनु भएको छ, यो कतिको बिक्री भइरहेछ? यो
आज त केही भएन यहाँ हजुर, आज त्यही बस्ने मात्र।
झन् यस्तो भिडभाडमा बिक्री हुनुपर्ने। तर यो युवाहरूले हामी यहाँ त युवाहरूको जेनजी भन्छन्, उनीहरूको आन्दोलन हो नि त। उनीहरूले कतिको मन पराउँछन् यस्तो कुरा? हजुर कस्तो लागिरहेछ आज यस्तो?
ठिक छ हजुर, ठिक छ। हामीले बनाऊ, हाम्रो पनि छोरा यस्तै पढ्छन्, हाम्रो पनि मास्टर छन्, अनि नाति जन्मिएका छन्, राम्रो बनाऊ न। हामी त मरेर गइहाल्छु।
पहिला यस्तो देख्नु भएको थियो?
हजुर, पहिला थिएन क्या, पहिला लेखापढी थिएन, मोबाइल थिएन।
पहिला यस्तो देख्नु भएको थियो?
अहिलेको जमानामा त मोबाइल भयो, लेखापढी भयो, पहिला थिएन हजुर। हाम्रो पालामा थिएन त, पढ्दै पढेका छैनौँ त हामी। हामी लेख्दछु, कहिले पनि हामी साइन गर्न जान्दैनौँ
तपाईँले एक कक्षा पनि पढ्नु भएन?
हजुर।
एक कक्षा पनि पढ्नु भएन?
आहा, खोइ यही म भेडी गोठालो भएँ त।
किन पढाएन?
अनि पहिला गोठालो लागेको भेडी गोठालो पहिला चलनै छैन, पढेको छैन।
भेडी गोठालो कति वर्ष जति गर्नुभयो?
कति भयो कति भयो, हामीले भेडाबाट हुर्किएका हौँ। भेडाको अनुमति छैन, कति वर्ष हो कति थाहा भएन।
अब हजुर आज यहाँ हुनुहुन्छ, आज यतातिर हुनुहुन्छ माइती घर यो नयाँ बानेश्वरतिर। अरू बेला कता कता जानुहुन्छ, डुल्नुहुन्छ हजुर?
अहिले त हजुर हट्नै सक्दैन, ऐती स्याउ बेच्छु बस्छु, कहीँ जान्नु।
अनि आमा कता हुनुहुन्छ?
आमा घरमा गएको छ जुम्लामा, अब भोलि कुरा आउँछ। म भत्ताका लागि गर्न गएको छ, आफै हुन्छ भनेको छ, गरेको छैन। परिचय पत्र आउने वडामा गर्ने भन्छन्, कोही कोही यहीँ गाविस दिन्छ भन्छन्, परिचय पत्र गर्न यही छ।
अब यस्तो आवाज आइरहेछ, अलिकति सुनिएको छैन। अब थोरै थोरै मात्रै कुराकानी गर्छु। हजुरको दैनिकी कस्तो हुन्छ? बिहानदेखि बेलुकासम्म दैनिकी कस्तो हुन्छ हजुरको?
व्यापार
कति बजे उठ्ने अनि यो बेच्न लिएर जाने,
अब व्यापार त अब कहिले कहिले हुन्छ, कहिले हुँदैन नि। यहाँ यस्तो व्यापारी दिउँसो आएपछि हुन्छ, अनि टाइम म बस्छु, आउँदैन, ढिलै कोठै बस्छु।
कति जति बिक्री हुन्छ होला दिनमा?
यो के बिक्री होला, केही हुँदैन हजुर। आजको हुँदैन। बुढेसकालमा के हुन्थ्यो पहिला थियो, अहिले अब सकिँदैन।
अनि बुवा हजुरलाई यो यस्तो काम गर्दै गर्दाखेरि, च्याउ बेच्दै गर्दाखेरि जुम्लाबाट आएर यहाँ राजधानीमा कस्तो लाग्दो रहेछ, कस्तो लाग्छ?
अहिले खुसी लाग्यो त हजुर। अब राजधानीमा आयो, तपाईँका घरमा ढोकामा डोइलामा तिर्ने भयो, खुसी छ, ठिक छ,
खुसी लाग्दो रहेछ।
हाम्रो पहिला गाईले खाएन, भेडाले खाएन, अहिले मान्छेले
यस्तो आन्दोलनको बेला हामीलाई डर लागिरहेको छैन?
हजुर।
डर लागिरहेको छैन?
डर के डर छ त हजुर? के डर छ? केही छैन। एक दिन मर्ने कुरा हो, डर मान्नु पर्दैन।
अनि नेपालमा त पहिला पहिला पनि ठुल्ठुला आन्दोलन भएका छन् यस्तै, त्यो हजुरले देख्नु भएको छ अथवा सुन्नु भएको छ?
नाइ, हामीले देखेन, पहिला देखेन, हजुर देखिएन। पहिले भोट हाल्ने थाहा भएन, आन्दोलन देखिएन। अब अहिले त भोट हाल्ने, आन्दोलन हुने, मोबाइलको काम गर्ने जस्तो देखियो, पहिला देखिएन हजुर। पहिला हामी भिडी गोठाला हो त।
अनि हजुरलाई याद छ पहिलाको कुरा, यस्तै आन्दोलनहरू भएका थिए अनि देशमा परिवर्तन आयो भन्ने थियो, लोकतन्त्र आयो, अब राजा हटे भन्ने कुरा थियो नि त है।
हो,
त्यो हजुरले कहिले थाहा पाउनु भएको थियो?
पहिला थिएन। अब अहिले ऊ भएदेखि भयो। पहिला राजाका पाला त त्यस्तो पनि थिएन, त्यहाँदेखि भयो होला आन्दोलन हुने भयो, मोबाइलको सिस्टम आयो पहिला। अनि रिडी पनि ल्याउँथे, घडी कहिले पनि मान्छे अचम्मै मान्छे। अहिले त हात हातमा घडी छ, अहिले कान कानमा मोबाइल छ, टिकटक बनाउँछन्। अहिलेको जिन्दगी ठिकै छ, राम्रै छ। अब राजाका पालामा कसैले केही गरेनन्, अब ठिकै त छ त। अहिले पनि अब ठिकै छ भन्नु पर्यो। अब हामी जनता त भइकन त ठिकै भन्ने कुरा त हो त, अरू के छ होइन।
अहिले
सुरुमा भन्न त अहिले धेरै भयो हजुर, यस्तो बजार थिएन, रोडमा पनि रुखै रुख थियो। यो कोटेश्वरमा आउँदामा केही न त्यो जङ्गल थियो, पानीको ताल थियो। अहिले त बस्नु पनि ठाउँ छैन, घर छ, जग्गै छ। अनि पशुपतिमा ठुलो बजार थियो, त्यो फल्ला पनि देखियो। अहिले राम्रो बस पार्क बनाएको छ, पहिला थिएन, पहिला जङ्गल थियो के, अहिले ठिक छ हजुर।
पहिला त्यस्तो थियो। अनि हजुरले त धरहरा पनि देख्नुभयो भएन पहिलाको धरहरा?
धरहरा देखेको, पहिले सुन्दर धरहरा देखेको,
त्यहाँ चढ्नु भएको छ कि छैन?
अहिले त गएको छैन। पहिला त गइया हो, बिर्सिगा, अहिले गएको छैन, धरहरामा गएको छैन अहिले। पोहोर साल पहिला त जान्थ्यौँ हेर्नका लागि। अनि
ए
ए उसले गर्दा, भुकुमाले गर्दा फेरि बनाएको हो, नयाँ बनाएको हो के।
अनि हजुरको यहाँ घरै हो यहाँ?
घर होइन हजुर, हामी भाडामा बसेको।
ए 10 वर्षदेखि भाडामै हो र?
भाडैमा बसेको।
अनि 10 वर्षदेखि सङ्घर्ष गरेको मान्छेले त घर सर बनाउनु पर्ने होइन?
नाइ, छैन हजुर, छैन, घर छैन, हामी भाडामा बस्छौँ, घर छैन।
अब आज हामी युवाकै आन्दोलनमा छौँ, जेनजी भन्छन्। अब युवाको कुरा गरौँ नि थोरै, कति अब युवाको अहिलेको युवाको जीवनशैली, उनीहरूको सोच्ने लाउने कुरा त्यो के लाग्छ, कति परिवर्तन भयो जस्तो लाग्छ?
अहिले परिवर्तन त ठिकै छ, राम्रै लाग्छ हजुर। अब आफ्नो छोरा पनि पढ्नु खोजे, अनि पढाइ पनि छन्, हामीले पनि पढाउनुपर्छ, हामीले पनि चाहिएको त्यही हो। अब छोरा पनि पढायौँ, अब नाति पनि पढाउनु पर्यो, नाति पनि पढाउनु, देश बनाउनु पर्यो क्या, पहिला जस्तो त छैन
अनि हजुर युवा छँदाको कुरा के के सम्झनुहुन्छ?
हजुर।
युवा हुँदाखेरिको कुरा,
अब युवा जिन्दगीको त अब दिन जहाँ उहिलेको कुरा कहिले भन्दा के त्यस्तै, अब उहिलेको त गइगयो, अब बिर्सिएको घुम्दै घुम्दै आइयो त।
युवा हुँदाखेरि गोठालो बस्नुभयो,
पहिला भेडी गोठालो।
युवाइमा त गर्नुभयो होला नि सबै।
हजुर
आफू युवा हुँदाखेरि 20-22 वर्षको हुँदाखेरि नै गर्नुभयो होला नि त त्यो।
होइन, पहिला हामी 9-10 वर्ष भयो हामी भेडी गोठाला लागेको थियो। आफ्नो माल छोड्नु भएन त। अनि त्यही बेला राजाका पालामा जस्तो भए पनि नाफी थिएन, केही थिएन। अब फारमका आधारले जति भए पनि जति धान परिवार बढ्यो त्यति जग्गा बढ्थ्यो। अब अहिले त नाफी भयो हजुर, नाफीदेखि बाहिर जानु छैन। अहिले रेखो लाग्यो, अनि रेखा बाहिर जानु मिल्दैन। पहिला त जसको धन उसको वन भन्थ्यो, अहिले त्यति त छैन। पहिला सामुदायिक पनि थिएन, अहिले सामुदायिक पनि राखे, जे गरे ठिक छ।
अगुवा थोरै हजुर भेडी गोठालो हुँदाखेरिको दिनहरू सम्झिनु न थोरै, कस्तो थियो, कसरी चराउनुहुन्थ्यो, कहाँ कहाँ जानुहुन्थ्यो?
अब भेडी गोठाला हुने बेला हजुर पानी आउने भयो, पानी खाना नपाइने, अनि राति पनि सुन्न नपाइने, भेडा कहीँ जान्छन् कि बस्नु पर्ने, बाल हाल्नु पर्ने। अहिलेको दिन राम्रो छ। अब यहाँनिर पानी हामी हामीले अहिले बोक्नुपर्छ, बुढेसकाल लाग्यो, अब सकिँदैन। हेर्नु न यहाँ
के देखाउन लाग्नुभयो?
यो पानी नभए हामी खान सक्दैनौँ।
ए
यस्तो यस्तो छ। पहिला जोगना कुरा कहाँ हुने भयो त, हो कि होइन? यस्तो छ, टोपी देख्छु, यस्तै गरिकन हामी पानी खान्छु। अब अहिले जोगना ठिक छ हजुर। पहिला यस्तो पानी पनि थिएन, बोकेर खाने पानी पनि थिएन त, नल्की भएन, धारा भएन। अहिले घर घरमा धारा पुग्यो, नल्की पुग्यो, सब पुग्यो, ठिक छ हजुर। अहिले व्यवस्था ठिक छ। अब देश हजुर अब कसरी हुन्छ तपाईँ हामी पढेको छैन, लेखेको छैन, जसरी हुन्छ देश सपार्नु पऱ्यो क्या, बनाउनु पऱ्यो, युवा भएर जान्नु पऱ्यो, जे के गर्नु पऱ्यो। हामी त भेडी गोठाला लागेका हौँ, अहिले त्यति जान पनि छैन, लेख्दैछु हामी पढेका देखेका छैन, वही कारण हामी थाहा छैन त हजुर।
अनि आज यसो युवाहरू आन्दोलन गरिरहेछन्, यो ठिकै छ कि यसरी गर्नु राम्रो हो कि कस्तो?
आज युवाले गरेको ठिक छ, ठिक छ, राम्रो त हो त। अब ठिक आफ्नो छोराले पनि पढ्न पायो, नातिले पढ्न पायो, एकदम राम्रो हो।
यसरी अराजक जस्तो।
अब आज त ठिक लाग्यो हजुर, आन्दोलन गर्नुभयो। अब विद्यार्थीले कति पनि गरे, अब मान्दैनन्। आज तपाईँले गरेको हामी ठिक छ। आफ्नो देश आफै बनाउनु हुने, अर्का देशले बनाउने होइन। आफ्नो खुट्टा आफै उभिनुपर्छ, अर्का खुट्टा उभिन सकिँदैन। आफ्नो खुट्टा उभियो भने जे गर्न पनि मिल्यो, पाइयो, त्यही त हो। म तपाईँको जस्तो राजनीति गरेको छैन, लेखापढी छैन।
अनि देश विकास गर्नको लागि युवा जुट्नुपर्छ भन्छन्, हो?
हो, युवा हुनुपर्छ। अब राजनीति भनेको युवैबाट त हो।
किन
राजनीति त उनले त जानेर गरे होइन नि त, युवैबाट हो। अब जाने, बुझे, पढे, लेखे। अहिले छोरा मेरा पनि पुलिस भए, आर्मी भए, अनि आफू बुझेर हामीलाई बुझाउने भए। हामी त अब पहिला थाहै थिएन, दिन गइगया, हिँड्न नसक्ने भइगयौँ। अब हामी त आज छ कि भोलि छ कि हाम्रो कुरा अब के गर्नु त हजुर, यस्तै छ। तपाईँले उभिनुहोस्, गर्नुहोस्, अनि जे सोध्छ त्यही गर्नुहोस्। हामी न आज छ कि भोलि छ। त्यही बेला हजुर हामी रोड थिएन, नेपालगञ्जबाट भारी बोकेर हिँड्थ्यौँ। अहिले घर घरमा ढोका ढोकामा गाडी पुग्यो, अनि कपडा बोकेर लिन्थ्यौँ, नुन बोकेर लिन्थ्यौँ। अहिले सुविधै छ, रोड बन्यो, जग्गै बन्यो। जहाँ रोड बन्यो त हामी पनि बन्यौँ त, रोड नबन्यो त देश बन्दैन नि। अहिले जुम्लाबाट अहिले तपाईँको यहाँ काठमाडौँ आएर स्याउ खानुहोस्, स्याउ लिनुहोस्, हामीले कहिले भने होइन। अहिले तपाईँका घर घरमा ढोका ढोकामा पिर्यायौँ। अहिले जनतालाई जति सुविधा भयो त्यति राम्रो हो क्या हामीलाई।
रोड पुग्नु चाहिँ एकदम जरुरी, महत्त्वपूर्ण।
हजुर,
रोड पुग्नु चाहिँ गाउँ गाउँमा होइन, एकदम महत्त्वपूर्ण छ।
गाउँ गाउँमा पुग्यो, बगैँचा बगैँचामा पुग्यो, ठिक छ।
ठिक छ।
अझ केही पुगेको छ, केही गरेको छ, केही गर्नु पर्यो नि। अब कसरी हुने? अब देश विकास बनाए कोही विदेश जान्छन्, केही जान्छन्, यहाँ काठमाडौँको मान्छे छैनन्, खालि विदेशै भन्छन्, विदेशै भन्छन्। धनीको छोरा विदेश छन्, गरिबको छोरा यहाँ छन्।
हजुरका जुम्लाका पनि युवाहरू विदेशमै छन्।
विदेश अब जान थाले त पुगिँदैन त, लेखापढी भयो अब जान लागि के।
हजुरको आफ्नो चाहिँ विदेश गएका छैन,
मेरा गएको छैन, गएको छैन, यहीँ छन्,
पढ्दैछन्, गर्दैछन्।
पढ्दैछन्, गर्दैछन्।
हुन्छ, अब अन्तिममा बुवा थोरै जीवनका कुरा गरौँ। हजुरलाई के लाग्छ जीवन के हो भन्ने कुरा के लाग्छ?
अब जीवन त हामी ठिक छ, ठक्कै जर्मन कि अगाडि भइदिए भए हुन्थ्यो कि पछाडि भए हुन्थ्यो। अब त जर्मियो हुने जस्तो लाग्छ। अब भएको के कि अगाडि जन्मिदिए भए के हुन्थ्यो, लेखापढी हुन्थ्यो कि पछि भइदिए भए के हुन्थ्यो, कि बिचमा भयो। न यता मर्ने जस्ता न काम गर्ने जस्ता।
ल हुन्छ नि त बुवा, मानिलिउँ हजुर अहिले युवा हुन पाउनुहुन्छ अरे होइन, युवा हुन पाउनुभयो भने के गर्नुहुन्छ, के के गर्नुहुन्छ होला?
युवा हुन पाए त हजुर जस्तो गर्दा, यस्तो हेरिकन आन्दोलन गर्दा हुने लेखापढी हुँदो, हामी पनि जान्ने हुँदा त्यो फेरि पालो आउँदैन हजुर। अब यति हो, अब कोही मरेपछि अर्को जुनीमा पाइन्छ भने त्यही हामीले यही जुनीमा त खरानी भएर मरिजान्छ, अर्को जुनी कहाँ पाउनु? यही जोगनमा गर्नुपर्छ के। फेरि त हो होइन के थाहा, जोगन आउने हो कि होइन कि जिन्दगी अहिले मान्छे तोला छु, पछि पाइन्छ भन्छन्, पाइन्न हजुर, केही पाइन्न। अब त खरानी भइगयो, के पाइन्छ तोला होला, मिल्दैन।
बुवा, हजुरले पढाइ कतिको महत्त्वपूर्ण रहेछ, कतिको चाहिने रहेछ पढ्नुपर्ने कुरा?
पढ्नु पर्ने त चाहिने रहेछ त हजुर, पढिकन त यत्र नेता बनेका, पढेर त नेता हुँदैन। अब पढेर नेता हुने हुन्, पढेर जानेर हुने हुन्, हामी पढेका छैनौँ, के कोही गर्न जान्दैन, लेख्नु छु त अनि हाम्रो हुन्छ त।
अब अन्तिममा बुवा, हामी नयाँ पुस्ताहरूलाई, जसो हामी आन्दोलन गरिरहेको मान्छेलाई अथवा नयाँ पुस्ता जो म छु है, उनीहरूलाई के भन्न चाहनुहुन्छ, के गर्नुपर्छ, के सिक्नुपर्छ?
अब युवाहरूले गर्ने अब बलियो बनाउनुपर्छ, जग्गै रोड बनाउनुपर्छ, नाम राख्नुपर्छ, अनि लेखापढी छ, ठुल्ठुला हुनु पर्यो, अनि ऊभन्दा आफू बडा हुनु पर्यो त, उनले सानो त हुनु भएन नि। त्यो पो त जान्नु पर्यो, बुझ्नु पर्यो। उनलाई ती पनि जानेर बुझेर पो यतासम्म आया हो कि होइन, त्यसै त आया होइनन्। अनि तपाईँले पनि हामीदेखि शिक्षक हुनुभयो, पढ्नुभयो, लेखेको हुनुभयो, उनलाई जित्ने उपाय गर्नु पर्यो। कसरी हुने हो, नेता हुने हो कि अरू केही खालु हुने हो कि उनलाई ध्यान दिएर हुने हो कि के पो गर्नु पर्यो त? हाम्रो त केही छैन।
हुन्छ बुवा, हजुरसँग कुरा भयो, खुसी लाग्यो। अनि हजुरको यो जुन काम छ त्यो जारी होस्, अनि हजुरको स्वास्थ्य राम्रो होस् भन्ने कामना छ।
हो, ठिक छ हजुर।
हस् बुवा।